2082 साल कार्तिक 20 गते नेप्से इन्डेक्स 11 अङ्कले घटेर 0.43%ले घटेर 1%ले पनि नघटेर 2596मा गएर बन्द दिएको छ। हिजो अथवा योभन्दा पहिलाको कारोबार दिनमा नेप्से 2600 भन्दा माथि बन्द दिएको थियो। त्यहाँबाट चाहिँ अब बुलिस मजाले रिज्युम हुने, अझ एग्रेसिभ तरिकाले जाने चाहिँ हाम्रो एन्टिसिपेसन थियो, तर त्यसको अपोजिट भएको छ। आज गिरावट आएको छ र नेप्सेको यो मुभपछि चाहिँ हामी बजारमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्नुपर्छ, डिफ्रेन्ट सेक्टर्सहरूको के कस्तो छ टेक्निकल अवस्था र आज बजार घट्दा पनि टप गेनर्समा आउन सफल एमएलबिएस, युएसएलबी र युएलबिएसएल को पनि हामीले फन्डामेन्टल तथा टेक्निकल एनालिसिस गर्नेछौँ। यो दुईटा चाहिँ भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी हो, यो माबिलुङ एनर्जी, यो चाहिँ दरमखोला, आजबाट दरमखोला पनि लिस्ट भयो। धेरै धेरै बधाई छ जसको चाहिँ फसेर बसेको थियो, 2 महिना पहिला आइपिओ परेको, अहिलेसम्म लिस्ट भएको थिएन, बल्ल भएछ। र आजको एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा 5 अर्बको भोल्युम आएको छ होइन। बजार बढ्दाखेरि त्यस्तो धेरै भोल्युम नआउने, तर घट्दाखेरि चाहिँ एउटा कन्सिस्टेन्ट भोल्युम आउने, यसले पनि के भन्छ बजारको बारेमा त्यसको पनि विश्लेषण गर्नेछौँ। आज टप टर्नओभरमा शुभमराज युएनएचपिएल टप भोल्युमहरू, दोर्दी एसपिटिएल टप ट्रान्जेक्सनमा चाहिँ यो कम्पनी परेको छैन। अहिले प्रमोटरको एक्स्ट्रा केही पनि कारोबार भएको छैन, नै भने त्यसले भोल्युम बढायो कि भन्नु हुन्थ्यो। र आजको गिरावटको लिडर पनि हेरौँ, ब्याङ्किङ सब इन्डेक्स नेप्सेको एभरेज ठ्याक्कै एभरेजमा गिरावट छ, डेभलपमेन्ट ब्याङ्कको पनि त्यही छ। आज फाइनेन्समा न्यूनतम गिरावट भएको रहेछ है, भनेपछि फाइनेन्स इन्डेक्स चाहिँ अहिले राम्रै उठ्न खोजिरहेछ भनौँ। हाइड्रो पावर इन्डेक्स पनि एभरेज, आज म्युचुअल फन्ड र म्यानुफ्याक्चरिङ पोजिटिभ रहेछ। नन लाइफ है, आज बजार नन लाइफले घटायो। विगतमा नन लाइफको चाहिँ फन्डामेन्टल पनि नराम्रो छैन, मैले भिडियोमा पनि भन्दै आएको थिएँ र त्यही भएर हाम्रो त्यसमा ट्रेड पनि थिएन है। अब यो नेप्सेको चार्टमा गएर चाहिँ विश्लेषण गरौँ है। यो क्यान्डलको प्रवृत्ति कस्तो छ भन्दा अप्पर रिजेक्सन छ, लोवर रिजेक्सन छ होइन। हिजोको प्राइसभन्दा बजार माथि पुग्यो, बायर्सले चाहिँ सस्तो प्राइस हो भनेर किन्दै किन्दै गयो, तर यहाँबाट चाहिँ सेलर्स आए, सेलर्स आएर चाहिँ बजार फेरि केही तल घटेको छ, तर यो जुन बायर्सहरू छ त्योभन्दा तल आउन सकेको छैन। अब भोलिका बायर्सहरूले यो हाई तोड्न सफल भयो भने चाहिँ बुलिस रिज्युम भएको चाहिँ हामीले सङ्केत पाउँछौँ होइन, बुलिस रिज्युम भएको सङ्केत पाउँछौँ। र हायर हाई त बन्यो एउटा, यो लोवर हाई होइन, त्यसलाई ब्रेक गरेर हायर हाई बन्यो। अब चाहिँ हायर लोबाटै बजार बढ्नुपर्ने हुन्छ होइन। यो लो भनेको हाम्रो स्टप लस हो, यो लो भन्दा माथि जहाँ कतैबाट पनि बजार बढ्यो भने हायर लोबाट बढेर बुलिस स्ट्रक्चर चाहिँ रिज्युम गरेको मानिन्छ। यसरी बजार माथि बढे पनि त्यो हायर लो नै हुन्छ, यो लो भन्दा यो लो हाई। र यस्तो नभइकन लगत्तै बजार बढ्छ भने पनि त्यसलाई पनि बुलिस रिज्युम भएकै मानिन्छ होइन। यसरी तल तल घट्दै आयो भने त किन्ने अवसर भएको मानियो, यहीँदेखि गयो भने अवसर छुट्यो। र लास्ट बेस्ट किन्ने लेभल चाहिँ नेप्सेमा कुन थियो होइन, अब सबै लेभलमा त्यस्तै त्यस्तै कुरा आइरहेछ भने लास्ट सबैभन्दा बेस्ट किन्ने लेभल भनेको यो आरएसआईको डाइभर्जेन्स थियो। यो आरएसआईमा बुलिस डाइभर्जेन्स हुँदा यसरी प्राइस लोवर लो बनाएको थियो, त्यतिखेर यो बेस्ट टाइम थियो किन्ने। अब यो बिचतिर छ होइन, यहाँबाट माथि पनि जान सक्छ, तल पनि जान सक्छ। यस्तोमा परियो भने चाहिँ यता न उति भइन्छ कि, कि त टपतिर किन्ने बेच्ने गर्नु पर्यो होइन, कि त बटमतिर किन्ने बेच्न पर्यो। बिचमा पुगिसकेपछि चाहिँ कतै पनि केही पनि पार लाग्दैन। र नेप्सेको यति छ, बरु ब्रोकरबाट के के छ हेरौँ होइन। यो चाहिँ नेप्से अल्फा छ। नेप्से अल्फाको चाहिँ ट्रेडिङ चार्ट होइन, हामीले चाहिँ फ्लोर सिट हेर्न खोजेको हो। यसरी फ्लोर सिट लाइभ लेख्नुभयो भने यस्तो पोर्टल खुल्छ, हजुरले चाहिँ यहाँ समरीमा जान सक्नुहुन्छ। समरीमा गइसकेपछि आज हेरेको चाहिँ 58बाट बाइङ छ होइन, सेलिङ पनि उत्तिकै रहेछ, रेसियो लगभग बाइङ र सेलिङ बराबर जस्तो जस्तै छ है। 34को पनि बाई छ, तर लगभग रेसियो सेम छ। बाइङको 39 होइन, 38बाट बाई छ, 62बाट सेल रहेछ, 45बाट बाई छ, 17बाट सेल रहेछ, 57बाट सेल रहेछ, 48बाट बाई, 42बाट बाई, 42ले चाहिँ अलिक बढी बाई गरेको देखियो आज। आज चाहिँ दुईवटा तिनवटा ब्रोकरहरूको चाहिँ सेलिङ प्रेसर र 7वटा ब्रोकरको चाहिँ बाइङ प्रेसर छ है। बजारमा रातो क्यान्डल देखे पनि सेलिङ देखे पनि खास कुरो के हो त भन्दा ब्रोकरहरूबाट चाहिँ किनेकै देखियो होइन, सस्तोमा उठाएकै देखियो।
र यो सस्तोमै उठाएको साँच्चै हो कि यो डाटा मेनिपुलेटेड हो कि होइन, यहाँ तल पढ्न सक्नुहुन्छ हजुरले। Disclaimer, NEPSE Alpha do not claim the data to be 100% correct भनेको नेप्से अल्फाले चाहिँ यो डेटा 100% सही हो भनेर पनि भन्न सक्दैन। भनेपछि यसको चाहिँ अब कसरी कन्फर्मेसन हुन्छ त यो डेटा भन्दाखेरि चाहिँ कि त अब भोलि ब्रेक गर्नु पर्यो, यो हाई ब्रेक गर्यो भने ए आज चाहिँ साँच्चै किनेको रहेछ भनेर बुझ्नु पर्यो। अब ब्रेक नगरेर तलतिर खस्कियो भने चाहिँ ल है डाटा इनकरेक्ट रहेछ भन्नु पर्यो होइन। र यो सम्बन्धमा मैले एउटा महत्त्वपूर्ण कुरा जोड्न पाएँ। यस्तो फ्री पोर्टलहरू हामीले युज गऱ्यौँ भने राम्रो त हुन्छ, तर यस्तै डाटा चाहिँ एकुरेट नहुने चाहिँ हजुरलाई प्रब्लम आउन सक्छ कि होइन। यो हेरेर चाहिँ हजुरले आफ्नो ट्रेड सेटअप गर्ने अनि लास्टमा चाहिँ डाटा त 100% करेक्ट छैन भनेपछि त त्यो त भएन नि त तरिका। त्यसको लागि चाहिँ हजुरले स्मार्ट वेल्थ प्रो युज गर्न सक्नुहुन्छ। मेरो चाहिँ ट्रेड 50 कोड युज गर्नुभयो भने 1 इयरको सब्सक्रिप्सनमा हजुरले 50% डिस्काउन्ट पाउन सक्नुहुन्छ। यसको सुविधा भनेको पोर्टफोलियो ट्र्याकिङको सुविधा, न्युजको सुविधा होइन, यो जुन ब्रोकर इन्फर्मेसन छ सबै 100% करेक्ट हुने सुविधा पनि, र एआई चार्टको सबभन्दा बेस्ट भनेको स्मार्ट वेल्थ प्रोको एआई चार्टले हजुरलाई बाई सेल सिग्नल दिन्छ। अहिले बाईमा हेर्नु फाइनेन्स इन्डेक्स बाईमा आएको छ, जिएमएफआइएल, एलआइसिएल होइन, र सेलमा भनेको बिबिसी, युएवा यस्ता कम्पनीहरू चाहिँ आज सेलमा आएको छन् यो स्मार्ट वेल्थ प्रोको पोर्टलबाट होइन। र डेटा पनि कतै पनि लेखेको छैन है, यो 100% करेक्ट होइन हो, यताउति यहाँ तल ब्रोकर एनालिसिसमा जान सक्नुहुन्छ। यो सबै मैले देखाउन मिल्दैन, हजुरले चाहिँ आफै यो ट्राई गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि मैले यसको लिङ्क राखिदिएको छु। र हजुरले पेड पोर्टल युज गर्न चाहनुहुन्न र फ्रीमै यो फ्रीको डेटाहरू चाहिँ करेक्ट छन् छैनन्, कसरी ट्रेड गर्ने त्यो बारे सिक्न चाहनुहुन्छ भने पनि टेलिग्राम ग्रुपको लिङ्क मैले आफ्नो डिस्क्रिप्सनमा राखिदिन्छु अथवा कमेन्टमा पनि राखिदिन्छु, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। र प्राइभेट सिग्नलको लागि पनि मेरो टेलिग्राम जोइन गर्न सक्नुहुन्छ। आजको इन्ट्राडे एक्टिभिटी हेर्ने हो भने सुरुको 2-3 मिनटमा चाहिँ राम्रै बुलिस गएको थियो होइन, बाहिर गएको थिए, त्यसपछि सेलर्सले बजार घटाइदिए, त्यसपछि अझै अर्को टप लगायो, 1600 भन्दा माथि बजार गएको थियो र त्यसपछि सेलर्सहरूले बजार घटाएर लोवर लो भन्दै लास्टमा लोवर लोमै बजार बन्द भएको छ होइन, बेच्दा बेच्दै बन्द भएको छ। अब यो लास्ट मिनटको बाइङले तर लोवर क्रिएट भएको। र यसको सामान्य विश्लेषण के हुन्छ भन्दा भोलि पनि रातै क्यान्डल बन्न सक्ने विश्लेषण हुन्छ, तर बजारमा रिभर्सल भयो भने विश्लेषण हुन्न, किनभने यसरी लोवर लोको लिक्विडिटी लिएर चाहिँ बजार बढेको हो। अब कि इन्डेक्सहरूको अवस्था हेरौँ। म्यानुफ्याक्चर राम्रो राम्रो पनि के भन्ने, नराम्रो पनि के भन्ने, फुल बुलिस जान पनि पाएको छैन, तल पनि गएको छैन, बिचमा छ। यस्तो बेला चाहिँ अब ओभरअल बुलिस सेन्टिमेन्टै हो के अरे हाम्रो होइन। चेन्ज अफ क्यारेक्टर बजारले देखाइसकेपछि बुलतिरकै हामीले हेर्ने हो, कहिले न कहिले सुट हुनसक्छ। तर त्यो भन्दैमा सबै कम्पनीहरूमा त्यस्तो प्राइस सुट हुन्छ भन्ने छैन। एचआइसिएलको चाहिँ राम्रै बढिरहेको छ होइन, तर प्राइस यहाँ एडजस्ट आज भयो कि कहिले भयो, आज हुनुपर्ने हो होइन, तर पनि बढेको रहेछ। यस्तै हो है, इन्डेक्सहरू मात्र हुन्न, सबै कुराको चाहिँ हामीले ख्याल गर्नुपर्छ। फाइनेन्स इन्डेक्समा सेलिङ आएको रहेछ, यहाँ पनि आएको थियो। यसरी अब यहाँदेखि उत्तानो पनि पर्न सक्छ, फेरि माथि पनि जान सक्छ। यो चाहिँ हामीले आगामी बजारले नै भन्छ, तर आरएसआईबाट चाहिँ बटम लगाएको हो, फेरि योभन्दा तल आउने प्रोभाबिलिटी एकदमै कम छ है। फाइनेन्स इन्डेक्सको चाहिँ यति हो, अरू त केही होइन। यो लोवर हाई पनि ब्रेक गरेको छैन, यो ब्रेक गरिसकेपछि चाहिँ बजारमा चेन्ज अफ क्यारेक्टर आउँछ, स्टिल चेन्ज अफ क्यारेक्टर पनि छैन। यसलाई चाहिँ पुल ब्याक नै भनौँ, लोवर लोदेखि बजार बढेको छ, हायर लो बनाउन पाएको छैन त्यति सिग्निफिकेन्ट। इन्भेस्टमेन्ट इन्डेक्स पनि राम्रो पनि छैन नराम्रो पनि छैन, बटम लागेको जस्तै जस्तै छ। यो बेला रिस्क लिएर किन्ने हो, एकुरेट गर्ने हो। उत्तानो परेछ भने स्टप लस लिने हो, 2-4%को स्टप लसमा हाम्रो माथि गएछ भने त राम्रै 50-60%को गेन हुन्छ। यसरी रिस्क म्यानेज गर्ने हो क्या। टेक्निकल टुल्स युज गऱ्यो भने मलाई पनि ठ्याक्कै बजार के हुन्छ भन्ने थाहा हुन्न होइन, 60-40 जस्तै हो क्या लगभग। तर रिस्क म्यानेजमेन्ट हो, त्यसैले सबै कुरा फरक गरिदिन्छ क्या। यो लोमा स्टप लस राखेर ट्रेड गर्नु होला होइन। आरएसआईको डाइभर्जेन्समा किन्ने बेस्ट प्राइस थियो, स्टिल सेकेन्ड बेस्ट प्राइस कहिले हो भन्दा आज हो होइन। ट्रेडिङ इन्डेक्सको दुईवटा मात्र कम्पनी छन्, त्यही भएर विश्लेषणले काम नगर्ला, खेलाडीले खेलाएको स्टक हो। यसमा चाहिँ हामीले ब्रोकर एनालिसिस गर्नुपर्ने हुन्छ, ब्रोकर होल्डिङ हेर्नुपर्ने हुन्छ, खेलाडीले कता फालेको कता उठाछ। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र यो ब्रोकर होल्डिङको सम्बन्धमा मैले केही भन्न चाहन्छु। यो मन्थली विकली ब्रोकर होल्डिङले चाहिँ खासै केही भन्दैन, डेली चाहिँ हेर्नुपर्छ है। डेली कसैले बल्कमा होइन करोडौँ अथवा त्यस्तै होइन हाई भोल्युममा कसैले उठाएको छ भने त्यसकै आसपासको एभरेज प्राइस चाहिँ हुनसक्छ खेलाडीको होइन, खेलाडीले उठाएको, अथवा कहिले कसो फेरि त्यस्तो बल्कमा टपतिर अल टाइम हाईतिर पनि उठाइदिन्छन्, त्यस्तो बेला फेरि त्यसलाई एभरेज प्राइस भन्ने होइन। ओभरअल हाम्रो मेजर इन्डिकेटर्सहरू जुन छन् त्यसलाई फलो गर्ने हो। होटल सेक्टरमा पनि यहाँबाट माथि पनि जान सक्छ, तल पनि जान सक्छ, त्यही त हो। अब भोलिको बजारले भन्छ, तर बायस चाहिँ अब माथि नै जाने हो। धेरै घटिसक्यो, अब केही पुलब्याकको आशा छ, किनभने आरएसआईको र प्राइसको डाइभर्जेन्स छ। ओभरअल सबै सेक्टरले यो विगतमा बटम लाए जस्तो छ होइन। त्यत्रो प्रोटेस्टपछि बजार खुल्दा जतिमा बटम लगायो नि, त्योभन्दा तल अब आउने चान्स छैन क्या हेर्नु होइन। अब त्यस्तो फियरमा त यहाँ बजारमा किन्ने मान्छे बायस रहेछन् अथवा खेलाडीले किन्ने भन्ने कि आम लगानीकर्ताले किन्ने भन्ने रहेछन् भने अहिले त त्योभन्दा त राम्रो छ अवस्था जे भए पनि। अब त्यो लेभलको ठुलो आन्दोलन त अब हुने सम्भावना छैन नि त। दुर्गा प्रसाईको होला केही आन्दोलन सानोतिनो, तर त्यो लेभलको भने छैन। र डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि यहाँबाट केही माथि जान सक्ने हुनसक्छ है, यहाँबाट माथि जान सक्ने हुनसक्छ। लोवर लोबाट बजार बढेको बजार लिक्विडिटी लिएर आरएसआईमा पनि डाइभर्जेन्स आएको हो र आरएसआई चाहिँ 20को लेभलबाट उठेको हो र 20को लेभलबाट उठ्दा बजार तलको रेकर्ड हाम्रो हिस्ट्रीमा धेरै छैन। 20बाट उठेपछि चाहिँ अलि माथि नै गएको चाहिँ अवस्था देख्न सक्छौँ, यद्यपि फन्डामेन्टली राम्रो नभए पनि त्यस्तो छ कुरा। डेभलपमेन्ट ब्याङ्कमा अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले के हो भन्दा धेरै प्रकारको डेभलपमेन्ट ब्याङ्क छन्। अल्ट्रा लो क्याप खेलाडीले उचालेको फन्डामेन्टली राम्रो नराम्रो भएको एउटा छ, हाई क्याप फन्डामेन्टली राम्रो बुल पनि स्टार्ट नभएको अझै अलिअलि भएको, त्यस्तोमा चाहिँ लङ टर्म इन्भेस्टमेन्टलाई हेर्न सकियो। अर्को चाहिँ हाई क्याप तर फन्डामेन्टली नराम्रो भएको चाहिँ माइक्रो फाइनेन्ससित मर्जरमा जाने कुराहरू हुनसक्छ, त्यस्तोको चाहिँ त्यस्तोबाट चाहिँ टाढा बस्नु होला। लाइफ इन्सुरेन्स राम्रो छ है, लाइफ इन्सुरेन्समा त जति घट्यो त्यति किन्ने हो, फन्डामेन्टली राम्रो छ। नन लाइफको मार्केट साइकोलोजीले मात्र घटेको हो, मैले पहिले पनि भनेको थिएँ। आरएसआईमा स्टिल 55मा छ, माथि सस्टेन छ, 90तिरको टार्गेटमा राख्न सकिन्छ। 90मा गएर बियरिस डाइभर्जेन्स केही देखायो भने चाहिँ ल सेल गर्ने जस्तो अवस्था हुनसक्छ। अहिलेलाई चाहिँ जति घट्यो त्यति किन्ने हो। र यो बटमको भनेको स्टप लस छ होइन, यहाँसम्म बजारले जति पनि खेल्न सक्छ कि हजुरको साइकोलोजीले डाइरेक्ट पनि बढ्न सक्छ होइन, यसरी लोवर लो लोवर हाई गरेर यहाँदेखि फेरि पनि बढ्न सक्छ होइन। त्यो थाहा हुन्न नि त हामीलाई, थोरै थोरै गर्दै किन्दै जाने हो कि जति घट्छ त्यति किन्ने हो होइन। यस्तै यो ट्रेन्ड लाइन यस्तो हुनसक्छ, जति घट्छ त्यति किन्दै जाने हो। अदर्समा पनि सुस्ताको छ र यो अदर्स इन्डेक्समा चाहिँ खासै भर पर्न सकिने यसको चार्टमा अलिअलि एनआरआइसी जस्तो छ धेरै होइन। अब टप टर्नओभरमा पनि होला, एनआरएम टिटिएल विभिन्न कम्पनी छन् नि त यसमा त होइन। अब कुनै चाहिँ बुलमा छन्, कुनै बियरमा छन्, कुनै फन्डामेन्टल कसैको खस्ता छ, सबै हेरेर ट्रेड गर्नुपर्छ। तर ओभरअल प्राइस मात्रै हेऱ्यो भने पनि ठिकठाकै छ है यो स्टप लस हिट नगर्दासम्म होइन। यस्तो यो सर्ट टर्मको ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरिदिने, त्यसपछि चाहिँ तल आएर यहाँ चाहिँ मजाले किनेर अनि माथि बढाउन सक्ने पनि हुनसक्छ है। हाम्रो मेन पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यो होइन नि त होइन, यो ट्रेन्ड लाइन होइन नि त। हाम्रो मेन पोइन्ट अफ इन्ट्रेस्ट त बजारमा एक्सट्रिम फियर हुँदा, जेनजी प्रोटेस्ट पछिको फियर हुँदा पनि यहाँनिर किन्ने मान्छे थिए भने, यसलाई सस्तो मानेको थिए भने स्टिल अझै पनि सस्तो हुन सक्ने सम्भावना बढी हुन्छ भन्ने मात्र हो। त्यो हिसाबले चाहिँ हामीले विश्लेषण गरेको हो। अब यो जोनलाई पनि उल्टाइदियो भने त यो जुन फियरमा पनि एउटा बाई आएको थियो त्यसले पनि अब उत्तानो पार्यो भने त ल अब केही पुल ब्याकमा अथवा आफ्नै रिस्क लिएर पुल ब्याक नआए पनि अलिअलि 2-4% लसमा एक्जिट लिन सकिन्छ। यो लो, यो लो भनेको स्टप लस हो र आरएसआईको डाइभर्जेन्स छ, ट्रेन्ड लाइन नै फलो गर्न आँटेको छ, 50 जोनभित्र गएर सस्टेन गर्ने प्रयास छ। र हाइड्रो पावरमा पनि विभिन्न कम्पनी छन्, होइन। कसैको बुल म्याच्योर भइसक्यो, कसैको स्टार्ट हुँदैछ, कुनै हाई क्याप कुनै लो क्याप भनेको प्रमोटर अनलक भएको नभएको, राइट सेयर इस्यु भएको नभएको, त्यो सबै कुरा चाहिँ विचार गरेर त्यो सबै कुरा चाहिँ हामीले यहीँ फ्रीमा नेप्से अल्फामा हेर्न पाइन्छ। चुकुलमा स्मार्ट वेल्थ प्रोमा पनि फ्रीमा पाइन्छ केही लिमिटेड सेवाहरू, सबैको त्यस्तै त्यस्तै हो होइन। नेप्से अल्फाको पनि प्रिमियम छ, त्यसको पनि लिमिटेड सेवा हो। मेरो लगानी सेयर संसार सबैबाट सक्छौँ। अब राम्रो अहिलेको उस भनेको त हाम्रो अफर भनेको चाहिँ स्मार्ट वेल्थ प्रोमा मात्र छ। नन लाइफमा चाहिँ प्राइसबाट पनि रिजेक्सन खाएर तल आएको छ। लोवर लोदेखि बढेको बजार हो। अहिले लोवर हाईकै विश्लेषण गर्न हामीले सकिन्छ होइन। यति वृद्धिमै रिभर्सल भयो भन्ने मिल्ने पनि छैन। र स्पेसल के अरू सेक्टरमा भने मिल्थ्यो, नन लाइफको अवस्था खस्ता छ, खर्बौँ खर्ब तिर्न छ क्लेम, यो जेनजी प्रोटेस्टमा जे जे भयो, तर प्राइसलाई डिस्काउन्ट पनि गरिसकेछ त्यसलाई होइन। त्यसलाई कन्सिडर गरेर चाहिँ केही राम्रो हुन सक्ने पनि छ, तर फन्डामेन्टल खस्तामा चाहिँ म पर्सनली जाँदिनँ। मेरो चाहिँ त्यो खालको छ, हजुरले आफ्नो विचार गर्नुहोला। र आज युएलबिएसएल हो कि हिजोको हो, युएलबिएसएल पनि रहेछ है, सर्किट हान्यो है, युएलबिएसएलले सर्किट हान्यो र 974को जोनमा पहिल्यै गइसकेको छ। अब यहाँ चाहिँ रिक्स हो है एकदम, यो खेलाडीले चाहिँ बेच्नलाई उचालेको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। र सुपर ट्रेन्डबाट कहिले यसमा बाई सिग्नल छ हेरौँ त। सुपर ट्रेन्ड हेऱ्यौँ भने यहाँ बाई सिग्नल दिएको थियो, त्यसपछि अहिलेसम्म बाई भ्यालिड नै छ है। यहाँ सुपर ट्रेन्डहरू किन्नुभएको भए हजुरले चाहिँ राम्रै प्रफिट गर्नुहुन्थ्यो। अब चाहिँ जाऊँ युएसएलडीमा। युएसएलडीमा पनि यहाँ बाई सिग्नल आएको रहेछ, यहाँबाट चाहिँ मजाले माथि सस्टेन भएको छ। यसमा चाहिँ अब खेलाडीले फसाउन सक्ने हुनसक्छ, ध्यान राख्नु होला। बाईको लागि त गइसक्यो है, चान्स गइसक्यो। अर्को भनेको एमएलबिएस। एमएलबिएस बरु अलि बटमतिर रहेछ, यसमा चाहिँ केही अपर्च्युनिटी हुनसक्छ है ट्रेडलाई। एमएलबिएस चाहिँ यसरी घटेको थियो, यहाँ बाई सिग्नल आएको थियो, मजाले यहाँबाट उडेको छ है। हस्, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.